समाज परिवर्तनका लागि सधैँ ठूलो पद, ठूलो संस्था वा ठूलो बजेट नै चाहिन्छ भन्ने छैन। कहिलेकाहीँ एउटै व्यक्तिको दृढ सङ्कल्पले हजारौँ जीवनमा परिवर्तन ल्याउन सक्छ। यस्तै परिवर्तनकी एक सशक्त पात्र हुन् साइकल अभियन्ता तथा फोटो पत्रकार लक्ष्मी श्रेष्ठ। नेपाल ओलम्पिक कमिटीले प्रेसिडेन्ट रेकग्नाइजेसन एवार्ड 2026 प्रदान गरेर उहाँको योगदानको सम्मान गर्नु केवल एक व्यक्तिको सम्मान मात्र होइन, वर्षौंदेखि निस्वार्थ रूपमा समाजका लागि गरिएको सेवाको सम्मान पनि हो। विशेष गरी नेवाः समुदायबाट यस प्रकारको सम्मान प्राप्त गर्ने पहिलो महिला साइकल अभियन्ताका रूपमा उहाँको उपलब्धिले थप ऐतिहासिक महत्त्व बोकेको छ। लक्ष्मी श्रेष्ठको यात्रा कुनै सरकारी परियोजना वा दातृ संस्थाको कार्यक्रमबाट सुरु भएको होइन। उहाँले आफ्नै इच्छा शक्ति, आफ्नै समय र आफ्नै खर्चमा महिलाहरूलाई साइकल सिकाउने अभियान सुरु गर्नुभयो। मच्छिन्द्र बहालबाट एक दुईजना महिलालाई साइकल सिकाएर सुरु भएको यो अभियान आज ज्याउलाखेल, चाबहिल, स्वयम्भू, बाडीगाउँ, सिद्धिपुर, खोकना, सानागाउँ, सुनाकोठी लगायत अनेकौं स्थानमा फैलिएको छ। आज हजारौं दिदीबहिनीले साइकल चलाउन सक्नुमा उहाँको प्रत्यक्ष योगदान रहेको छ। अझ प्रेरणादायी कुरा त उहाँले 75 वर्षसम्मका ज्येष्ठ नागरिकहरूलाई समेत साइकल चलाउन सिकाउनु भएको छ। उमेरले सिकाइ रोकिँदैन भन्ने जीवित उदाहरण उहाँ आफै बन्नु भएको छ। उहाँले यो अभियानबाट 1 रुपैयाँ पनि शुल्क लिनु भएन, कुनै प्रचारको अपेक्षा गर्नु भएन, कुनै पुरस्कारको लोभ गर्नु भएन। एउटै उद्देश्य थियो, महिलालाई आत्मनिर्भर, आत्मविश्वासी र स्वतन्त्र बनाउने। यही कारणले आज धेरैले उहाँलाई सम्मानपूर्वक साइकल आमा भनेर चिन्ने गर्छन्। लक्ष्मी श्रेष्ठको जीवन स्वयं साइकलले परिवर्तन गरिदिएको कथा छ। साइकल चलाउन अघि उहाँ विभिन्न स्वास्थ्य समस्याले पीडित हुनुहुन्थ्यो। नियमित साइकल चलाउन थालेपछि उहाँका धेरै स्वास्थ्यका समस्याहरू हटे। शारीरिक रूपमा मात्र होइन, मानसिक रूपमा पनि उहाँले नयाँ जीवन पाउनुभयो। उहाँ आफै भन्नुहुन्छ, साइकलले मेरो लाइफस्टाइल नै परिवर्तन गरिदियो। म स्वतन्त्र, आत्मविश्वासी र खुसी भएँ। एक समय थानकोट पनि नखटेकी लक्ष्मी आज साइकलकै माध्यमबाट नेपालको अधिकांश भूभाग पुगिसक्नु भएको छ। रारा, खप्तङ्ग, मेची, महाकाली, पोखरा, लुम्बिनी, इलाम, पाल्पा, नेपालगञ्जदेखि भारतका दार्जिलिङ र सिक्किमसम्म साइकल यात्रा गरिसक्नु भएको छ। काठमाडौँ उपत्यकामा हुने प्राय सबै साइकल र्यालीमा उहाँको उपस्थिति हुन्छ भने काठमाडौँ बाहिरका विभिन्न साइकल अभियान र कार्यक्रममा पनि सक्रिय रूपमा सहभागी हुनुहुन्छ। उहाँ केवल साइकल अभियन्ता मात्र होइन, अनुभवी फोटो पत्रकार पनि हुनुहुन्छ। समाजका अनेकौं पक्षलाई क्यामेरामा कैद गर्दै पत्रकारितामा पनि योगदान दिँदै आउनु भएको छ। यसले उहाँको व्यक्तित्वलाई अझ बहुआयामिक बनाएको छ। आजको समाजमा महिला सशक्तिकरणका बारेमा धेरै भाषण हुन्छन्, कार्यक्रमहरू हुन्छन्, बजेट खर्च गर्छन्, तर लक्ष्मी श्रेष्ठले कुनै नाराबाजी नगरी व्यवहारमै महिला सशक्तिकरणको उदाहरण प्रस्तुत गर्नुभएको छ। उहाँको अभियानलाई स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले संस्थागत रूपमा विस्तार गर्न सके अझ हजारौं महिलाले लाभ लिन सक्नेछन्। उहाँको यात्रा अझ लामो बनोस्, उहाँको अभियान अझै धेरै पुस्तासम्म फैलियोस् र उहाँले रोपेको आत्मविश्वासको बिउ नेपालभरि फैलियोस्, यही शुभकामना छ।